नमस्कार, आजको नयाँ रिपोर्टमा तपाईलाई स्वागत छ। 16 वर्ष लाग्न थालेकी थिए। एसएलसी परीक्षा दोस्रो श्रेणीमा उत्तीर्ण भएपछि थप पढाइका लागि खर्च जुटाउन नसकिने बारे बाबुआमाबीच गन्थन भइरहँदा मनमा आश्चर्यका तरङ्गहरू दौडिरहन्थ्यो। दोलखाको एक युवतीले दिल्लीको वेश्यालय 9 कोठीमा बेचिनु अघिको पृष्ठभूमि परिवारको गरिबीको चक्रव्यूहबाट सुरु गरिन्। पैसा अभावमा बाबुआमाले एसएलसी उत्तीर्ण गरेकी छोरीलाई घर नजिकको विद्यालयमा 11 कक्षामा भर्ना गरिदिनेसम्म आँट गर्न सक्नु भएन। युवतीले भन्दै गइन्, बाबु सिकर्मी र डकर्मी काम गर्नुहुन्थ्यो, तर पैसा जति जाँड रक्सीमा उडाउनुहुन्थ्यो। साँझ मात्तिएर घर आएपछि आमालाई कराउन सुरु गर्नुहुन्थ्यो। आमा डरले भाग्नुहुन्थ्यो र बुबा सुतेपछि राति फेरि घर फर्कनुहुन्थ्यो। गरिबी र घरायसी किचोलोले किशोरीको मन भुतभुती रहेको थियो। त्यो थाहा पाएकी एकजना नातामा भाउजू पर्ने सीता नेपालीले किशोरीको कमजोरी पक्षमा मलम लगाउन लागिन्। नुवाकोट जिल्लाबाट दोलखा बिहे गरेर आएकी तिनै सीताको लोलोपोतोमा मन बहकिँदै नरकीय संसारमा फस्न पुगेको जिल्ला प्रहरी कार्यालयमा अभियोजनाकर्ताको तर्फबाट शनाखत गर्न आउँदा किशोरीले सुनाइन्। अहिले सीता नेपाली किशोरीलाई बेच्ने मतियारका रूपमा दोलखा स्थित कारागारमा पूर्व पक्षका लागि थुनुवामा छिन्। सीताले आफन्त पर्ने नुवाकोट खरानीटार 5 बस्ने 21 वर्षीय जवान निर कुमार नेपालीलाई 2072 साल साउन 3 गते 16 वर्षीय किशोरीको जिम्मा लगाएकी थिइन्। दोलखाका प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीले सुरु गरेको फरार अपराधीको फाइल अध्ययन र खोजीको क्रममा किशोरीलाई भारतको दिल्लीमा लगेर बेचेको अभियोगमा निर कुमार पक्राउ परेपछि मानव तस्कर र बिक्रीका दलहरूबारे थप तथ्यहरू खुल्दै गएका छन्। दलाली प्रेमको दुष्परिणाम करिब एक वर्ष अघिदेखि भाउजू पर्ने सीता नेपालीले निर कुमारसँग किशोरीलाई फोनबाट सम्पर्क गराइदिएका थिए। फोनको तरङ्गबाट सुरु भएको प्रेम यात्रा 2072 साल जेठमा एक आपसमा भेट भएपछि थप बाक्लिएको थियो। दोलखा सदरमुकाम चरीकोटमा तिनै सीताको सहारामा आएकी किशोरीले नुवाकोट घर भएका निर कुमारलाई भेट गराइदिएपछि बिहे गर्ने सहमति भयो। चरीकोटको होटलमा खाजा खाएर घर फर्किएकी किशोरीले काठमाडौँ बसेर थप अध्ययनको अवसरदेखि गरिबीको चक्रव्यूहबाट मुक्तिको आशको सपना देख्न थालिन्। बेला बेलामा आउने निर कुमारको फोन र सीताको ललाइ फकाएपछि अन्तत 2072 साउन 3 गते चरीकोट हुँदै निर कुमारसँग भागेर काठमाडौँ पुगिन्। त्यो बेला पनि सीताले नै ल्याएर निर कुमार कहाँ छोडेको किशोरीले बताइन्। किशोरी तस्करको प्रपञ्च भूकम्प आएपछिका दिनहरूमा पुष्पलाल बर्दिपास मार्ग र लामो साँगो हुँदै अरनीको राजमार्गबाट दोलखाका बालबालिका, किशोरी र युवती तस्करी हुने गरेको अनुसन्धानबाट खुलेको छ। चरीकोटबाट बस चढेर अरनीको राजमार्ग हुँदै प्रणय सूत्रमा बाँधिएको अनुभूति साथ किशोरी साउन 3 गते काठमाडौँ स्थित टोखामा बास बस्न पुगिन्। यहाँ परिवारको सदस्य खोज्न आउन सक्छ भन्दै निर कुमारले किशोरीलाई भारतको दिल्ली स्थित दिदीको कोठामा बस्ने र दशैंमा फर्कने भन्दै फर्काए। घरबाट आमाको लगातार फोन आउँदा पनि किशोरीलाई कुरा गर्न रोकियो। तिम्रो भाउजू सीता नेपाली मार्फत घरमा भनिसकेको छ भन्दै फोनमा कुरा गर्न नदिइकनै स्विच अफ गरिदिएपछि किशोरी बाहिरी सम्पर्कविहीन भइन्। काठमाडौँ पुगेको भोलिपल्ट बिहान भारत जान भनेर सानो गाडी रिजर्भ गरेर निर कुमारले किशोरीलाई लिएर चढे। कलङ्की पुगेपछि अरू दुईजना वयस्क मानिसहरू पनि मोटरमा बसे। नेपालगञ्ज पुगेपछि किशोरीलाई कुर्ता र पाइन्टहरू किनिदिएपछि त्यही राति नै सबैजना सीमा पार गर्दै गाडीमा इन्डिया प्रवेश गरे। सीमा पार नभएसम्म कसैले सोध्यो भने तिमीहरू 4-5 वर्षदेखि बिहे भएको घुम्न जान लागेको भन्नु भनेर ती नयाँ दुईजनाले सिकाएका थिए। तर कसैले पनि सोधखोज गरेनन्। एकपछि अर्कोलाई बिक्री नेपालको गाउँदेखि भारतसम्म पुगेको मानव बेचबिखानको जालोमा फँसेकी किशोरीले 2 हप्ता जति मात्र दलाल प्रेमी निर कुमारसँग बस्न पाइन्। प्रहरी अनुसन्धान अनुसार निर कुमारले श्रीमती बनाएर दिल्ली बेच्न पुर्याएकी किशोरी दोस्री हुन्। निरकुमार लगायतले किशोरीलाई 1,35,000 भारूमा बिक्री गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। किशोरीका अनुसार दिदी भनिने लक्ष्मी तामाङको डेरामा पुगेपछि किशोरी र निरकुमारलाई जिम्मा लगाई दुईजना फर्किए। लक्ष्मीले अब के काम गर्छौ र भाँडा माझ्ने काम गर्छौ र भनेर बारम्बार सोधिरहन्थिन्। एक दिन निरकुमार बाहिर गएको बेला लक्ष्मीले वेश्यालय जाने, देह व्यापार गर्ने, दशैंमा घर जाँदा पैसा र सुनको पोको लिएर जाने भनेर फकाएको, तर आफूले अस्वीकार गरेपछि दिदी रिसाएर घर फर्क भनेको किशोरीले बताइन्। त्यसपछि कोठा सर्ने बहानामा लक्ष्मीले सीता तामाङको घरमा लगेर किशोरीलाई बुझाइदिइन्। किशोरीका अनुसार सीताले केही दिनपछि घुमाउँदै दिल्ली स्थित जेपी रोडको कोठामा पुर्याइन्। त्यहाँ भिडभाड थियो, गाना बजिरहेको थियो र मोलतोल भइरहेको थियो। किशोरीले भनिन्, मेकअप गरेर यहीँ बस भनेर सीताले भन्दा मैले अस्वीकार गरेँ अनि हामी बाहिरियौँ। त्यहाँबाट फर्किएपछि किशोरीलाई मनमा डर लाग्न थालेको बताइन्। म नराम्रो काम गर्दिन, घर जाउँ भनेर निरकुमारलाई भनेपछि घर जाने खर्चको लागि कानमा लगाएको सुन समेत निरकुमारबाट लुटिएको दुःख किशोरीले सुनाइन्। आमाले किनिदिएको सुन कानबाट फुकालेर दिएको केही दिनमै होटलमा काम गर्छु भनेर हिँडेको निरबहादुर कहिल्यै फर्किएनन्। बिरामीको बाध्यता, कोठीको यात्रा। निरकुमार बेपत्ता भएपछि सीताको सहारामा बसेकी किशोरीलाई जन्डिसले छोयो। भएको सुन समेत लुटिएपछि बेखर्ची उनी रुँदै दिन काट्थिन्। ओछ्यान परेकी उनी रुँदा सम्झाउने र पानी तताएर दिने मान्छे समेत थिएन। मर्ने स्थितिमा पुगेपछि एक दिन सीता तामाङले कोठीमा गएर काम गर्ने भए उपचार गरिदिन्छु भनेर शर्त तेर्साइन्। मैले टाउको हल्लाएपछि घरमै के के औषधि खान दिएर मुख बार्न लगाएपछि 3 महिनामा ठिक भए। ठिक भएपछि सीता तामाङले मलाई जेपी रोडकै कोठीमा लगेर छोडिदिइन्। ग्राहककै सहयोगमा उद्धार। त्यो नेपाली सहितले चलाएको कोठी रहेछ। नुवाकोट र सिन्धुपाल्चोकका साहुने कुराकानी मिलाउँथे। एकजना नेपाली केटा पैसाको हिसाब राख्थ्यो। नेपाली, बङ्गलादेशी र कलकत्ताका चेलीहरू शरीर बेच्थे। अत्यन्तै पीडापूर्व जीवन बिताइरहेको बेला एकजना भारतीय पुरुष ग्राहकसँग सम्बन्ध भयो। ती भारतीयले फोन र सिम दिएपछि आमालाई लुकेर फोन गरेको किशोरले बताइन्। उनले भनिन्, आँसु र दुःख लुकाउँदै आमासँग राम्रो ठाउँमा काम गरिरहेको सुनाए। कोठी छिरेपछि कालको मुखमा छिरे जस्तो बाहिर निस्किन नपाउने किशोरीले बताइन्। एक दिन फोन दिने भारतीय पुरुषलाई कोठीबाट बाहिर निकाल्दिन सहयोगको याचना गरे। उनले भनिन्, उनी लगायतका 3 जना केटाहरू मिलेर कोठीको छाना उधारेर अर्को कोठी रहेको घर हुँदै इन्डिया गेट भन्ने ठाउँमा पुर्याइदिएपछि काल कोठीबाट मुक्ति पाएको किशोरीले सुनाइन्। उद्धार गर्ने केटाहरूले मसँगै भागेको अर्की साथीको दाजुको जिम्मा लगाइदिएपछि प्रहरीको सम्पर्कमा पुग्न सफल भएको उनले बताइन्। नाबालक भन्दै नेपाल फर्कन रोक। किशोरीको भनाइमा उनी 2055 सालमा जन्मेकी हुन्। त्यसैले 18 वर्ष नपुगी फर्काउन मिल्दैन भनेपछि अरू केही महिना इन्डिया नै बस्नु पर्यो। त्यही अखिल नेपाल भारत संस्था र शक्ति बाहिनी संस्थाले सहयोग पुर्यायो। उनीहरूकै सहायतामा मुछिएका केहीलाई इन्डियाको प्रहरीले कारबाही पनि चलायो। प्रहरी हुने इच्छा। बाबु र आमा दिल्ली पुगेर नेपाल ल्याएपछि केही महिना घर बसेकी किशोरी अहिले माइती नेपालको सीमा निगरानीकर्ताकी रूपमा जागिर खान्छिन्। 11 कक्षा पढ्दै गरेकी उनी अध्ययनलाई एउटा तहमा पुर्याएपछि नेपाल प्रहरीमा प्रतिस्पर्धा गर्ने र मानव बेचबिखानको विरुद्धमा काम गर्ने इच्छा राख्छिन्। दोलखा स्थित जिल्ला प्रहरी कार्यालयमा भेटिएकी उनले लहै लहमा लगेर आफू दलालको चङ्गुलमा फसे पनि कुनै दोलखाली दिदी बहिनी त्यसरी नफस्नु भन्ने उनको भनाइ छ। मेरो जस्तै घटना भएर अपराधीको डरले लुकेर कोही बसेको भए तत्काल कानुनी उपचारमा लाग्न उनले सुझाइन्। उनलाई सहयोग गर्न आएकी माइती नेपालका कानुन अधिकृत उमा तामाङले मानव बेचबिखानको घटनाको उजुरीको हदम्याद नहुने र जतिखेरै पनि अभियोजन गर्न सकिने बताइन्। कान्तिपुर अनलाइनबाट लिएको यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र तपाई यस्तै अपडेटको लागि कृपया हाम्रो ग्रिन स्क्रिन स्टुडियोको च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।